सुन्नुभयो होला नि, खलासी चाहिँ घरमै छोड्यो अरे। अब यहाँबाट बस कुरेर पठाउनु पर्ने हुन्छ। स्टार्ट मारौँ। बसमा राइट पठाएको छु र यो बस। हेलो कुजमा नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ दिनको नयाँ ब्लगमा। अहिले चाहिँ मेरो ब्लग यहाँ हाम्रो यातायात कार्यालय अफिसबाट स्टार्ट भइसकेको छ। यी हाम्रो गुरुजी चाहिँ मजाले पुछ है।
भइहाल्छ। मच्ची।
खलासी कहाँ छोड्यो?
खलासी घरमै।
सुन्नुभयो होला नि, खलासी चाहिँ घरमै छोड्यो अरे। र अहिले चाहिँ म सामान दिनु पुलमा जानु आँटेको, तल्लोको पुलमा। धेरै दिनपछि फेरि पुलको ब्लग हजुरहरूको माझमा ल्याउनु गइरहेको छु। यस्तै छ है, बस चाहिँ पुरा टल्किसकेको छ है। पानी पनि ए छ रहेछ पानी, खोइ पानी यस्तो खतरा छ है। हाम्रो गुरुजी चाहिँ पानी पनि पुछिदिन्छ।
सक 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 है।
अब चाहिँ हामी लागेकै, गुरुजी आउँदैछ। अब बसमा चढेर लाग्नुपर्ने छ। बस त अगाडि होइन पछाडि कुदाउनु थाल्यो त हौ। अहिले चाहिँ म यहाँ पुलमा आइपुगिसकेको छु साथी हो। अब यहाँबाट बस कुरेर पठाउनु पर्ने हुन्छ। धेरै समयपछि हेर्नुहोस् फेरि जोङ पुल यस्तो छ अहिलेको अवस्था चाहिँ। अब यहाँ बसेर कुर्नुपर्छ। यसलाई यहाँ राखिहालौँ। यस्तै छ। यहाँ माथि चढौँ। हाम्रो सुनकोस चाहिँ यस्तो छ आज सुनकोसको हालत। पुलमा हिँडिरहेको छु साथी हो म चाहिँ। अहिले बस चाहिँ आइपुगेको छैन। म चाहिँ यहाँ पुल देखाइरहेको छु हजुरहरूलाई। जोङ हेर्नुहोस् त, यस्तो देखिरहेको छ आज। र यता सुनकोस खोला चाहिँ यस्तो देखिरहेछ। यहाँ माथिको पङ्खा त घुमेको छैन रहेछ त, अस्ति त घुम्दै थियो। यस्तो छ है आज चाहिँ, यस्तो देखिने रहेछ पुलमाथिको भ्यू। म चाहिँ अहिले पुलमाथि कुदिरहेको छु। अब बस कतिखेर आइपुग्छ थाहा छैन, कुर्नु पर्ने जस्तो छ निकै बेरसम्म। यो बसहरू चाहिँ प्रोजेक्ट जाने बस हो, यिनीहरू चाहिँ उहीँ तलसम्म मात्रै जान्छ। तल प्रोजेक्टमा काम गर्ने मान्छेहरू बोक्छ यिनीहरूले चाहिँ। गाडीले गाडी बोकिरहेको छ है त्यो पारी चाहिँ। हेर्नुहोस् त, ट्रकमाथि ट्रक, ट्रकमाथि ट्रक।
अहिले चाहिँ म बस रुङ्दै ढेँडो जस्तो यहाँ उफ्रिरहेको छु यो माथि। कुद्दा कुर्दा अब अल्छी लागिसक्यो, छोडेर जानुपर्छ जस्तो छ। ओह, बस कुर्नेहरू सब बस कुर्ने है। अहिले पनि आइपुगेको छैन बस चाहिँ, अब कति बेला हो, अब यहाँ पुल हेर्दै बस्दै होला। मान्छेहरू चाहिँ आएको आएको छ है, बस कुर्नेहरू अझै पनि थुप्रेको थुप्रेकै। कोही यताबाट आइपुग्यो, अरू बसहरू त आइपुग्यो, मेरो सामान पठाउने चाहिँ आएको छैन। बस्दा बस्दा वाक्कै भइसक्यो। अब चाहिँ यहाँ कुरिरहेको छ बस, यो फाल्टोहरू सब। अब म चाहिँ लागेको पसलतिर साथी हो। मैले चाहिँ बसमा होइन ट्याक्सीमा पठाइदियो। बस त भरे 12 बजीतिर मात्रै आइपुग्छ अरे, त्यस कारणले मेरो फेरि काम छ पसलमा, पसल खोल्नु पर्ने छ कि, त्यही भएर म त लाग्दैछु। अब यहाँबाट ट्याक्सी रोकेर जानुपर्ने हुन्छ, उतापट्टिबाट जानु पर्यो भनेको बेला ट्याक्सी पनि पाउँदैन त यहाँ त। ए यहाँ आउँदैछ, यसमा रोकेर जानु पर्यो। अहिले चाहिँ म आइपुगिसकेँ पसलमा, उतै ट्याक्सीमा आएको र यहाँ पसल चाहिँ म चाहिँ आइपुगिसक्यो। किन हाँसेको हो, को होला? म चाहिँ पोस्ट अफिसतिर लागेको, पोस्ट अफिसमा जाँदैछु सामान दिनु। मेरो काम यस्तै छ फेरि। पोस्ट अफिसमा कुद्यो, ट्याक्सी भएकोतिर कुद्यो, बस भएकोतिर कुद्यो, त्यस्तै छ है साथी हो काम कुरो चाहिँ। म चाहिँ पोस्ट अफिस पुगिसक्यो, यहीँ हो पोस्ट अफिसबाट पसल पनि आइपुग्यो साथी हो। अब म दिदीको गाडी यहाँ ल्याउनु पऱ्यो पार्किङमा, जाँदैछु खोज्नु कतापट्टि राखेको छ। म चाहिँ दिदीको गाडी खोज्दैछु कुन पार्किङमा छ, यताबाट खोज्दैछु। ए ऊ त्यहाँ छ अगाडि, ऊ त्यहाँनिर रहेछ। यही हो सेतो, यही हो। अब उता पार्किङमा लिएर जानु पर्यो। दैलो त लागेन त, स्टार्ट मारौ, रेडी। अब म चाहिँ हिँडेको, गाडी चाहिँ पार्किङ भयो साथी हो। गाडी चाहिँ पसलको अगाडि ल्याइपुऱ्याएको छु, अब हिँड्नु पर्यो। यहाँ राखिदिएको छु गाडी। गाडी चाहिँ यहाँ लिएर आएछु मैले पसलको अगाडि। अनि त्यही हो, अब पसलमा बेच्दै बस्दै त हो। अहिले चाहिँ म फेरि गइरहेको छु थिम्पू 1 बजीको बसमा सामान पठाउनु। फेरि बिहान तल पठायो, अब फेरि पठाउनु पर्ने छ। यो चाहिँ अहिलेको अर्डर। बाजुमा घाम चाहिँ मजाले लगाइरहेको छ है, सुन्न छ त हौ, एकदम सुन्न सुन्न देख्छु त हौ बाजु बजार त नि। बाजु बस चाहिँ अघि आइपुगेको छ, बस चाहिँ आइपुगेको रहेछ। यहाँबाट बिहान 8 बजी र एउटा चाहिँ 1 बजी जान्छ। उताबाट आएको चाहिँ फर्केर 1 बजी जान्छ थिम्पूमा। बाजे त्यहाँ बसिरहनु भएको रहेछ, ऊ त्यो रहेछ। एउटा चाहिँ कहाँको, एउटा चाहिँ फुप्जीखाको होला, एउटा चाहिँ थिम्पूको। सामान चाहिँ मैले थिम्पू बसमा पठाएको छु र यो बस थिम्पू बस 1 बजीको। र म चाहिँ फेरि पसलतर्फ लाग्दैछु। बाजु चाहिँ आज यस्तो छ साथी हो, हावा चाहिँ भने त्यस्तै हो हाम्रो बाजुमा त। हावाको चाहिँ गुण हो नि त, वाङदी खुडाङ भन्ने जग्गा चाहिँ हावाको गुण हो, यस्तो हावा चल्छ है।
5 hours later.
अहिले चाहिँ रात परिसकेको छ, रात परिसकेको छ यता। र म चाहिँ तल गइरहेको छु यसो फलफुल ल्याउनुको लागि। यहाँबाट तल कुदिरहेको छु, तरकारी पसलमै पाउँछ कि, त्यो भएर तल गइरहेको छु। रात परेको अवस्था छ। म चाहिँ पुग्न आँट्यो। यहाँ भित्र पाउँछ, बाहिर चाहिँ पाउँदैन। रात परिसक्यो, बाहिरको चाहिँ उठिसकेछ, भित्रै पस्नुपर्छ अब। म चाहिँ किनिसकेर फर्केको। स्याउ किनेको छु, स्याउ केटोको लागि, भोलि स्कुलमा चाहिएको अरे। रात्रि समय बाजो टाउन। हजुरहरूलाई रात्रि समयको बाजो देखाउँदै र आजको मेरो ब्लग चाहिँ यहीँसम्म थियो। र हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye bye, see you in next vlog. Good night.